कुलमान घिसिङ पनि रासपामा प्रवेश हुने बारम्बार रवि लामिछानेले आग्रह गर्दा पनि कुलमान घिसिङले सभापति नस्वीकारेको भन्ने खालको जुन समाचार थियो नि, कुलमान घिसिङ नै आउँदै हुनुहुन्छ त?
कुलमान घिसिङ अहिले आउनु भएको छैन। उहाँले आफ्नै पार्टी खोल्ने भन्ने सुनेको थिएँ मैले बाहिर, उज्यालो नेपाल भन्ने त्यो थाहा छैन। उहाँले पार्टी नखोलिकन सबैजना स्वतन्त्र जो व्यक्तिहरू चर्चित चतिरहरू छन् सबैजना यहाँ घन्टी घरमा एकै ठाउँमा आएर सबैजना मिलिजुली चाहिँ उ गर्नु चाहिँ छुट्टाछुट्टी पार्टी खोलेर कुनै फाइदा पनि छैन। आतुर भएर बसेका छन्, कहिले चुनाव होला र घन्टीमा भोट हाल्ला भन्ने आतुर भएर बसेका छन्।
केन्द्रीय कार्यालयमै भएको हिसाबले रासपालाई समर्थन गर्ने सडकदेखि सदनसम्मका मान्छेहरू आउनुभयो, त्यो चाहिँ तपाईँहरूको के स्वरूप आइयो, अर्थात् ल्याइएको हो कि स्वत रूपमा आउनु भएको?
उहाँहरू स्वतः रूपमा कसैलाई हामीले तानेर ल्याएको होइन, कसैलाई बाटोबाट जाउँ भनेर ल्याएको होइन। उहाँहरू सो इच्छाले आफ्नो उसले रवि दाईलाई अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरू सो इच्छाले पार्टी कार्यालय खोज्दै खोज्दै आउनु भएको छ। नमस्कार हजुर, मेरो नाम रामप्रसाद शिवाकोटी हो, मेरो घर चितवन हो।
हजुरको परिचय
म अहिले रासपा कार्यालयमा छु, म सहयोगी हो रासपाको।
भनेपछि हजुर रवि लामिछानेकै क्षेत्रका व्यक्ति हुनुहुन्छ।
हजुर
यति बेला हजुर टुरो हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्न यहाँ।
हुनुहुन्न।
के लागिरहेछ अहिले हजुरको सभापति यस ठाउँमा नहुँदाखेरिको यहाँको माहौल कस्तो छ?
यहाँको माहौल त धेरै राम्रो छ। रवि दाई नहुँदाखेरि अलिकति त दुःख पीडा त छ नि, अब के गर्नु, अब यो दुई तिहाई दममा भएको सरकारले त छोड्दै छोड्दैन, त्यही दुःख त धेरै लागेको छ रवि दाई नहुँदाखेरि त। यहाँ
अब उपनिर्वाचनको सङ्घारमा पनि हुनुहुन्छ हजुरहरू, त्यो सँगसँगै उपनिर्वाचनको प्रतिफल कस्तो आउला भन्ने खालको त्रासमा पनि हुनुहुन्छ। उपनिर्वाचनको चाहिँ के छ आडकल?
उपनिर्वाचनमा धेरै राम्रो हुन्छ। रासपाले किल्ला गाड्छ यसपालि, यो कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ, यसमा रासपाले किल्ला गाड्छ, यो 100मा 100% हो, यो कुनै दुविधा छैन। रूपन्देहीको जनताले सबैले घन्टीमा भोट हाल्ने भनेर तयार भएर बसेका छन्, आतुर भएर बसेका छन्, कहिले चुनाव होला र घन्टीमा भोट हाल्ला भन्ने आतुर भएर बसेका छन्।
केन्द्रीय कार्यालयमै भएको हिसाबले रासपालाई समर्थन गर्ने सडकदेखि सदनसम्मका मान्छेहरू आउनुभयो, त्यो चाहिँ तपाईँहरूको के स्वरूप आइयो, अर्थात् ल्याइएको हो कि स्वत रूपमा आउनु भएको?
उहाँहरू स्वतः रूपमा कसैलाई हामीले तानेर ल्याएको होइन, कसैलाई बाटोबाट जाउँ भनेर ल्याएको होइन। उहाँहरू सो इच्छाले आफ्नो उसले रवि दाईलाई अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरू सो इच्छाले पार्टी कार्यालय खोज्दै खोज्दै आउनु भएको छ।
त्यसमा तपाईँहरूको स्वागत छ।
स्वागत छ उहाँहरूलाई।
अहिले स्वतन्त्र व्यक्तिहरू रासपामा प्रवेश गर्लान्, जो नाम चलेका व्यक्तिहरू आउलान् कि भन्ने ठुलो अड्कल पनि भइरहेको छ। के छ, नाम चलेका व्यक्तिहरू नै उम्मेदवार हुने हो त?
नाम चलेको व्यक्तिहरू त उम्मेदवार हुनु, अब उहाँहरू त आउनु भएको छैन। आउन त प्रायः ठुल्ठुला नेताहरू आइसके, साइन गरिसके होइन, यो राजनीतिक प्रतिशोधको लागि। अब उहाँहरूले आफ्नो विचार गरेर आउनु होला नि त। अब त
बालेन्द्र शाह समेत आउने हल्ला, अर्थात् महानगरको टिम आउने हल्ला भन्ने लामो समय भयो, उहाँहरू आउनु भएन। के छ खास, के कारणले चाहिँ अड्किनु भयो?
बालेनको टिम अहिले यहाँ आएको छैनन् होइन। बालेनको टिमहरू पनि उहाँले सोच विचार गरेर आउनुहुन्छ होला नि त, पहिला यहाँको माहौल हेरेर उ गरेर आउन खोज्नुहुन्छ होला उहाँहरू।
अब रवि लामिछानेकै मुखबाट अर्थात् केही समय अगाडि भनिएको थियो कुलमान घिसिङ पनि रासपामा प्रवेश हुने, बारम्बार रवि लामिछानेले आग्रह गर्दा पनि कुलमान घिसिङले सभापति नस्वीकारेको भन्ने खालको जुन समाचार थियो नि, कुलमान घिसिङ नै आउँदै हुनुहुन्छ त?
कुलमान घिसिङ अहिले आउनु भएको छैन। उहाँले आफ्नै पार्टी खोल्ने भन्ने सुनेको थिएँ मैले बाहिर, उज्यालो नेपाल भन्ने त्यो थाहा छैन। उहाँले पार्टी नखोलिकन सबैजना स्वतन्त्र जो व्यक्तिहरू चर्चित चतिरहरू छन् सबैजना यहाँ घन्टी घरमा एकै ठाउँमा आएर सबैजना मिलिजुली चाहिँ उ गर्नु चाहिँ छुट्टाछुट्टी पार्टी खोलेर कुनै फाइदा पनि छैन, उहाँहरूलाई पनि घाटा हो। यो काङ्ग्रेस एमाले माओवादीले पेलेको पेले गर्छ।
तपाईँहरू कहिलेसम्म डराउनुहुन्न, कहिलेसम्म गल्नुहुन्न? काङ्ग्रेस एमाले माओवादीले पेले त भन्नुहुन्छ, त्यो तपाईँहरूको रेडिमेड जवाफ जस्तो पनि छ, कहिलेसम्म चाहिँ तपाईँहरू लडिरहनुहुन्छ?
हामी जहिलेसम्म नि लड्न तयार छौँ, आफ्नो सास एकमुठी सास रहन्जेलसम्म हामी लडिरहन्छौँ। यो अन्यायको विरुद्ध र यो भ्रष्टाचारी तन्त्रको विरुद्ध हामी लडिरहन्छौँ।
भनेपछि रासपा आउन बित्तिकै सुशासन भइहाल्छ त? तपाईँहरूले जादुको छडी लिएर आउनु भएको छ?
होइन, रासपा आउने बित्तिकै जादुको छडी हुँदैन। जुन 84मा हाम्रो बहुमत आयो भने बिस्तारै क्रममा हुन्छ, एकैचोटि त गर्न सकिँदैन। बिस्तारै बिस्तारै 5 वर्षभित्रमा हामीले केही गरेर देखाउँछौँ।
5 वर्ष लाग्छ प्रतिफल आउनको लागि।
प्रतिफल गर्नुलाई 5 वर्षभित्रमा हुनु आउने बित्तिकै त सकिँदैन नि त सर। यो त सबै ठाउँमा गिजलिएको छ, हर प्रशासन गिजलिएको छ होइन।
तर
यिनीहरूलाई बिस्तारै बिस्तारै सफा गर्न त टाइम लाग्छ नि त। यी 35 वर्ष 40 वर्ष गर्ने के गरे, अहिले के गर्न सके? 35 वर्ष 40 वर्ष गर्ने यहाँ नेपालमा भ्रष्टाचार गरे, अन्याय गरे, यिनीहरूको लागि त त्यो फोहोर सफा गर्न त लाग्छ नि त टाइम। हजुर,
तर तपाईँहरू फोहोर भन्नुहुन्छ, भ्रष्टाचार गर्यो भन्नुहुन्छ, तपाईँकै सभापति पनि त भ्रष्टाचार गर्यो भनेर अर्थात् जनताको पैसा खायो भनेरै भित्र जानुभएको होइन र?
त्यो त पटक्कै होइन, एक रुपियाँ पनि रवि दाईले खाएको छैन। जहाँ कि रवि दाईले सहकारीको पाइला टेक्नु भएको छैन, कहीँ कुनै सहकारीमा जानु भएको छैन। अब यो राजनीतिक परिस्थितिको यो काङ्ग्रेस एमाले यसलाई कसरी हुन्छ उ गरिदिउँ र अनि 84मा हामी बढा लिँदैनौँ भनेर उनीहरूले मुख थुन्ने बाटो मात्रै गरे हुन्।
यो भित्री रूपमा गाईगुई हल्ला आएको छ, राजसपालाई बालेन शाहको भित्री सपोर्ट छ, बालेन शाहको निकट व्यक्ति रूपन्देहीमा उपनिर्वाचनमा उम्मेद्वार बनाइदिएछ भन्ने हल्ला छ, के हो साँच्चीकै तपाईँले सपोर्ट पाउनु भएको छ?
अब त्यो त उनीहरूको अब मिटिङ चलिरह होला नि भित्रभित्र, अब त्यो त मलाई राम्रोसँग बाहिर त थाहा छैन। तर सकभर बालेनको आफ्नो जुन कमिटीहरू उहाँ रूपन्देहीमा छन् भन्ने सुनेको थिएँ मैले होइन, 4-5 जना। तर उहाँहरू पनि एक्लै लडेर त जित्ने सम्भावना नै छैन। घन्टी एकतिर लड्ने, उहाँहरूको टिम एकतिर लड्ने, त्यो उनीहरू दुइटालाई घाटा हो। उहाँहरूले पनि सोचिसक्नु भएको छ, हामी मिलेर जानुपर्छ भनेर, घन्टीमै मिलेर जानुपर्छ भन्ने सोचेको छ। त्यो बालेनको त्यो सचिवको उठ्ने भन्नुभएको छ नि,
भनेपछि तपाईँहरू अहिले पनि यो भन्नुहुन्छ कि अहिले देशका परिवर्तन खोज्ने जो तत्त्वहरू हुनुहुन्छ सबैजना राजसपामा आउँ, एकजुट भएर अगाडि बढौँ।
एकजुट हाम्रो त्यही नै चाहना हो।
के छ रातो कार्पेटै ओछ्याउँदै हुनुहुन्छ कि ती व्यक्तिहरूलाई
रातो कार्पेट ओछ्याउनै पर्दैन, अरू पार्टी छ रातो, यो हाम्रो यही सिमेन्टकै कार्पेट यहीबाट आउनुहुन्छ, प्रवेश गर्नु स्वागत गर्नुपर्छ हामीले।
यहीँबाट स्वागत गर्नुहुन्छ? अब भोलि बालेन्द्र शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरू आएनन्, कुलमान घिसिङ जस्ता पार्टीहरूले तपाईँलाई उहाँहरूले व्यक्तिहरूले पत्याएन भने चाहिँ के छ, रवि लामिछानेलाई देखाएरै तपाईँहरू जनताको भावना जित्नुहुन्छ, मन जित्नुहुन्छ?
त्यो जनतालाई देखाएर नि हाम्रो जे कामहरू छ, हाम्रो पार्टीको ऊहरू छ, सबैलाई जनताले हाम्रो पार्टीले सरकारमा जाने यस्तो यस्तो गर्छु भन्ने हाम्रो कार्यक्रम चाहिँ त्यो उ गरेर जनतालाई भनेर उनीहरू आउनुहुन्छ, उनीहरू ढिलो चाँडो उनीहरू आउनुहुन्छ।
जनता
बालेन हर्क साम्पाङहरू उहाँहरू ढिलो चाँडो जसरी नै आउनुपर्छ कि उहाँहरूले जित्नु होला, एउटा क्षेत्रमा जित्नु होला उहाँहरूले, तर उहाँ सम्पूर्णमा त जित्न सक्नु हो नि। एक सिटले के गर्नु त, अनि त्यो पेलानमा मात्रै पर्ने हो नि। सबैजना जो छन् नि अभियन्ताहरूदेखि लिएर ठुल्ठुला चर्चित अब कुलमान घिसिङ, अब पाइलट विजय लामा, अब ठुल्ठुला ऊहरू अभिनेताहरू हुनुहुन्छ नि, उनीहरू सबैजना आउनुपर्छ कि उनीहरू आउँछन्, सोचिरहन् आउँछन् जस्तो लाग्छ मलाई।
अब कलाकारहरूको यति धेरै सपोर्ट छ तर राजेश हमाललाई ल्याउन सक्नु भएन नि तपाईँहरूले, के कारणले चाहिँ खास उहाँ यहाँ आउनु भएन?
राजेश हमालजीले पनि सोच्नु भएको होला, आउनुहुन्छ होला, लास्ट हिरोको खेल लास्टमा हुन्छ भने लास्टमा आउनु सक्नुहुन्छ भन्ने पूर्ण विश्वास छ है हामीलाई, आशावादी हुनुहुन्छ।
आशावादी हुनुहुन्छ राजेश हमाल आउनुहुन्छ।
उहाँ हिरो हो होइन, नेपालको नायकै हो नि त, अनि उहाँ हिरोको खेल लास्टमा भने लास्टमा आउनु सक्नुहुन्छ नि त उहाँ।
भनेपछि अभियानलाई पहिलोचोटि कलाकारले नै साथ दिएर यो रूप लिइरहेको छ भनेपछि इन्ड पनि कलाकारबाटै हुन्छ।
यहाँ हुन्छ,
ठ्याक्कै दसैँ अगाडि आउनुहुन्छ कि पछाडि आउनुहुन्छ त?
यो दसैँ अगाडि नै आउने सम्भावना छ है उहाँलाई, दसैँ अगाडि नै आउने सम्भावना छ जस्तो मैले देख्छु है।
हजुर, दसैँ अगाडि नै। भनेपछि महानगरको टिम, बालेन्द्र शाहको टिमहरू
बालेन शाहको टिम चाहिँ बालेन शाहको अब यो स्थानीय चुनाव हुनलाई अब एक वर्ष बाँकी छ, उहाँको लगभग सिद्धिने लास्ट लास्ट टाइममा चाहिँ उहाँ आउनुहुन्छ हाम्रो पार्टीमा जस्तो लाग्छ, उहाँको कार्यकाल सिद्धिसकेपछि।
कि हिजो बालेन्द्र शाहलाई रवि लामिछाने अर्थात् राजसपा सरकारमा हुँदा तपाईँहरूले सपोर्ट नगरेको प्रतिफल त अहिले
होइन होइन होइन, त्यो त हुँदै होइन, त्यतिकै होइन, त्यो त बालेनजीलाई पनि थाहाको छ।
हिजो
बालेन शाहको भोट माग्न नि प्रत्यक्ष हामी हिँडेको छौँ, म र मेरो भान्जा रात दिन लाएर खटेर हिँडेको थियौँ।
भनेपछि नयाँ पुस्ताको खोजीमा हुनुहुन्छ तपाईँहरू।
नयाँ पुस्ताको खोजीमा छौँ। युवकले चलाउने हो क्या देश, यो बुढाखाडाहरूलाई साइड लाएर युवकले चलाउँ एकचोटि भन्ने हाम्रो धारणा हो हाम्रो पार्टीको।
भोलि बालेन्द्र शाह जस्ता व्यक्तिहरूले पार्टी नयाँ खोले भने राजसपालाई खतरा छ कि छैन?
खतरा हुँदैन, उहाँले ढुक्क हुनु, खतरा हुँदैन।
ढुक्क हुनुहुन्छ?
यहाँ 108 वर्षका बुढाबुढीदेखि लिएर भर्खरैका 18-20 वर्षदेखिका अरू माथि 40-50देखिले रोएर सपोर्ट गरेको छन्। उहाँहरूलाई नि बालेनहरूलाई नि उहाँहरूले सुझाव दिनुभएको छ। बालेन, हर्क, गोपी हमाल उहाँहरू सबैलाई भन्नुभएको छ बुढाबुढी, तपाईँहरू सबै रवि, तपाईँहरू एक ढिक्का भएर बस्नु, छुट्टा छुट्टै गऱ्यो भने तपाईँहरूलाई खतरा हुन्छ भनेर सुझाव दिइसक्नु भएको छ। त आम जनताहरूले पनि त्यो विदेश देश विदेशबाट पनि भन्नुभएको छ, रवि दाईहरू तपाईँहरू मिलेर अगाडि बढ्नुपर्छ भन्नुभएको छ।
भनेपछि तपाईँहरू 84मा चाहिँ राजसपा पार्टी भनेको युवामय पार्टी बनाउने तयारीमा हुनुहुन्छ।
युवामय पार्टी बनाउने र 84मा 2/3 बहुमत ल्याएर आफ्नो सरकार बनाएर रोजगारी, स्वास्थ्य, शिक्षा सबै यहीँ उपलब्ध गराउने हाम्रो लक्ष्य छ हाम्रो पार्टीको।
अब जनतालाई तपाईँहरूले दोस्रो अभियान पनि सारिराख्नु भएको छ, शुक्रबार शुक्रबार खुल्ला आँगन पनि भनेर, त्यसमा अनेकौँ प्रश्न गर्लान्, ती सबै प्रश्नको जवाफ दिने चाहिँ के छ तपाईँ?
हाम्रो केन्द्रीय स्तरको नेताहरूले, हाम्रो यहाँको पार्टीको उपसभापति हुनुहुन्छ नि, उहाँहरूले दिनुहुन्छ। जो जनतालाई आफ्नो मनमा लागेको, आफ्नो मनभित्र भएको सबै उहाँहरूलाई गुनासोहरू, यो पार्टीले यसरी जानु पर्यो, यसरी जानु पर्यो भनेर उहाँहरूले भन्नुहुन्छ। त्यही आधारले उहाँहरूले एन्सर दिनुहुन्छ।
भनेपछि रासपाले भुइँ मान्छेदेखि भिआइपीसम्मको जवाफ दिन्छ र सुझाव पनि लिन्छ।
सबै भुइँ मान्छे सडकदेखि माथिसम्म जस्तो सुकै मान्छेलाई पनि सुझाव दिन्छ रासपा पार्टीले।
अब तपाईँ आफ्नो ज्यान जोखिममा राखेर भए पनि नयाँ पुस्ताले देश चलाउनुपर्छ, परिवर्तन हुनुपर्छ, आफ्नै अहिलेकै सङ्घर्षले परिवर्तन हुन्छ भनेर लागिराख्नु भएको छ। अब नयाँ र स्वतन्त्र व्यक्तिहरूलाई के भन्नुहुन्छ?
सबैजना जुन नयाँ युवक युवतीहरू हुनुहुन्छ देश विदेश सबैजनालाई रासपा पार्टीमा एकचोटि 84मा सबैजना विदेशमा भएको नि एकचोटि बिदा भनेको 84को लागि लिनुहोस्, हजुरहरू अघि पछि नआउनुहोस्। जुन भोट हुँदैछ 84मा त्यसको लागि चाहिँ सबैजना आउन मेरो अनुरोध गर्दछु।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस् त।